नमस्कार। आज तपाईहरुको माझ वृष राशि भएका व्यक्तित्वहरू कस्ता हुने गर्दछन्, यी व्यक्तित्वहरू भित्री स्वभाव यिनीहरूको कस्तो हुने गर्दछ। सामान्यतया बाहिरको व्यक्तित्वहरूको बोली वचन बोलीचाली त हामीले देखि नै रहेको हुन्छ, तर भित्री स्वभाव र शैली कस्तो रहेको छ र तपाईँ यदि वृष राशि हुनुभएको छ भने तपाईँको स्वभाव र शैली कस्तो रहनेछ र विशेषतया महिलाको कस्तो हुनेछ या त पुरुषको कस्तो हुनेछ। वृष राशि भएका महिलाहरू छन् भने ती महिलाहरूलाई कस्ता किसिमको स्वभावको भएका हुनेछन् र यदि पुरुष रहेका छन् भने ती पुरुषहरूलाई चाहिँ कस्तो किसिमको स्वभाव हुने गर्दछ। आज यस विषयमा विशेष रूपमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर उपस्थित हुनेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने भिडियो ओपन गर्ने बित्तिकै सुरुमा तपाईँले वाट्सएप नम्बर पाउनुहुन्छ, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण गर्न भने अवश्यमै पाउनुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईँले प्रदान गर्नुपर्नेछ र विशेषतया तपाईँले हामीसँग चिना बनाउन चाहनुहुन्छ भने आफ्नो बाबु नानीको अथवा परिवारजनको चिना बनाउन मन लागेको छ भने वाट्सएपमा जन्मित समय पठाउन सक्नुहुनेछ। हामी तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने जमर्को अवश्यमेव गर्नेछौँ। चिना बनाउँदा लाग्ने गुरु दक्षिणा भने तपाईँले पठाउनु पर्ने हुन्छ। अब भने हामी विशेषतया आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि भएका व्यक्तित्वहरूको स्वभाव कस्ता हुनेछन्, यिनीहरू कस्ता किसिमका हुने गर्दछन्, वृष राशि भएका मान्छे कस्ता हुनेछन् त, महिला होस् या पुरुष हो। सर्वप्रथम वृष राशि भएको पुरुषको बारेमा म तपाईलाई जानकारी गराउँछु। अल्प प्रजा कृतौ दक्षा जनरक्षा पराङ्मुखी क्षुधाश्रमैर्जले वापि सुलै मृत्युमवाप्नुयात्। अल्पते जनरस्तवद कर्म शुद्धि विवर्जिजाम सत्यवान गर्थवान कामी कामिनी वचनानुमा भनेर बताइएको छ। वृष राशि भएका व्यक्तित्वहरू स्थिर चाल चलन भएको व्यक्तित्व हुने गर्दछन्। यी व्यक्तित्वहरू धेरैजसो विद्वान हुने गर्दछन् र दिमागी रूपमा पनि यस्ता व्यक्तित्वहरू धेरैजसो चतुरो किसिमको हुने गर्दछन्। सांसारिक भोग विलासमा रमाउने खालका वृष राशि भएका व्यक्तित्वहरू हुने गर्दछन्। पूर्वाधार जीवन कष्टकर भए पनि उत्तरार्ध जीवन सुखी हुनेछ भनेको बाल्य जीवन केही कष्टकर अथवा सुरुको जीवन केही कष्टकर भए पनि पछिका जीवनहरू सुखमय व्यतीत गर्न सक्नेछन्। यस्ता व्यक्तित्वहरूले कृषक पशुपालन क्षेत्रमा विशेष लाभांश प्राप्ति गर्न सक्नेछन्। तर विशेषतया कुण्डलीको चन्द्रमाको अवस्था अथवा वृष राशिको चन्द्रमाको अवस्था तथा विशेषतया अन्य शुभ र अशुभ ग्रहको दृष्टि अनुसार फलादेशमा केही शुभ फलादेशमा केही तलमाथि भने अवश्यमेव हुन सक्छ। लापरवाही यिनीहरूको स्वभाव हुने गर्दछ। आलसीपन यिनीहरूमा बढी मात्रामा हुने गर्दछ। मनोरञ्जन कार्यमा अधिक खर्च गर्नेवाला स्वभावका हुने गर्दछन् यी व्यक्तित्वहरू। कामसक्त दुःख पाउँदा पनि प्रसन्न रहने यो अत्यन्त शुभ स्वभाव हुन्छ यिनीहरूमा, राम्रो स्वभाव हुने हुन्छ। जस्तो दुःख पाउँदा पनि प्रसन्न रहने, मनका अशान्तिहरू हटाउन सक्ने स्वभावका हुने गर्दछन्। निन्याउरो धनवान श्रीमतीको वशीभूत हुने गर्दछन् यी व्यक्तित्वहरू। परोपकारीमा अत्यन्त मन जान्छ। यी व्यक्तित्वहरूलाई सोमबार अत्यन्त शुभबारको रूपमा मान्न सकिन्छ। राजकाज गर्नेवाला जस्तै परिस्थितिको पनि सामना गर्नेवाला हुन्छन् यी व्यक्तित्वहरू। पैतृक सम्पत्तिको उपभोग गर्ने, गुरुजनको सेवा गर्ने यी व्यक्तित्वहरूका स्वभावहरू रहने गर्दछन् र विशेषतया मातृप्रेमी पनि हुन सक्दछन्। जसको वृष राशि रहेको छ त्यस्ता व्यक्तित्वहरूको समग्रमा आफ्ना आमाहरूसँगको प्रेम सम्बन्ध निकै प्रकट हुने गर्दछ। मैले भने कुण्डलीमा ग्रहको दृष्टि, स्थान र बसाइको आधारमा पनि यसको फलादेश केही परिवर्तन भने अवश्यमेव हुन सक्नेछ। अब वृष राशि भएका महिलाहरू कस्ता किसिमका स्वभाव भएका हुन्छन्, यिनीहरूमा कस्ता किसिमका गुणहरू हुने गर्दछन् त? स्थिरगतिं सुमतिं कमनीयतां कुशलतां हि नृणामुपभोगतां वृषगतो हिमगर्भ समादिशेत सुकृतिनः कृतिनश्च सुखानि च भनेर बताइएको छ। स्थूल नाक अथवा ओठ भएकी, धनधान्यले सम्पन्न भएकी महिला हुने गर्दछन्। चिसोबाट प्रभावित हुने गर्दछन्, तर यिनी महिलाहरूमा खर्चालुपन अलि बढी मात्रामा हुन सक्नेछ। सन्तान सुख भने कमै मात्रामा पाउने गर्दछन्। हरेक कार्य गर्नमा कुशल हुने गर्दछन्। हरेक कार्यक्षेत्रमा कुशलता देखाउन पनि सक्नेछन् यी राशिका महिलाहरूले।
आफन्तको विपत्तिमा सहयोग नगर्ने स्वभावका हुन्छन्। घरिघरि यिनीहरू कठोर बन्ने खालका हुन्छन्। कहिलेकाहीँ खन्चुवा स्वभावको लक्षणहरू पनि यी राशि भएका व्यक्तित्वहरूमा देखा पर्नेछ। परिश्रमी भने नितान्त रूपमा हुने गर्दछन्। आफ्नो कार्यको लागि अत्यन्त परिश्रमी गर्न सक्नेछन्। जलको भय तथा गुप्त रोगको सामना भने यी राशि भएका व्यक्तित्वहरूले गरिरहनु पर्ने अवस्था सिर्जना हुनेछ र यस्ता राशि भएका व्यक्तित्वहरूलाई धेरैजसो दीर्घ रोगले छुन खोज्ने वातावरण भने विशेषतया भइरहेको हुन सक्छ। अब यी राशि भएका व्यक्तित्वहरूले कुन भगवानको पूजन गर्दा अथवा विशेषतया कुन देवतालाई पूजा राम्रो रहन सक्छ, यस विषयमा अगाडि बढौँ। महिला या पुरुषले भगवान शिवजीको पूजा गर्नु नितान्त राम्रो हुनेछ। यहाँ चाहिँ भनिएको छ, स्थूलोष्ठा नासिका जाता वृषक्षे च कफादिका धनाढ्य व्ययशीला च परधर्म परायण भनेर बताइएको छ। धेरै जसो शोक चिन्ताले घेरिराख्ने यी राशि भएका कारणले गर्दाखेरि विशेषतया वृष राशिवाला स्त्री पुरुषले भगवान श्री नारायण कवच पाठ गर्नु र शिव पूजा राम्रोसँग पूजन गर्नु अत्यन्त लाभदायक फल दिन्छ भनेर बताइएको छ। आशा छ वृष राशि जो जो हुनुहुन्छ तपाईहरूले भगवान शिवजीको पूजा आराधना गर्नुहुनेछ, नारायण कवच पाठ पारायण गर्न सक्नुहुनेछ। यो गर्दाखेरि तपाईँको जीवनमा भएका कष्टहरू पनि समाधान हुनेछन् र तपाईँको जीवन अझ सहजीकरण बन्दै जानेछ, मानसिक चिन्ता हटेर जानेछ भन्ने म विश्वास राख्दछु। अब भने हामी चिना विश्लेषणको समय भएको छ, तर आज भने हामीले चिना विश्लेषण लिएर उपस्थित भएका छैनौँ। भोलिको दिनमा अवश्यमेव चिना विश्लेषण लिएर उपस्थित हुने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।